मेरो लघुकथाको शीर्षक रहेको छ मानव मन। लघुकथा यसरी सुरु हुन्छ।
म्याडम, अलिक नजिक राख्नुहोस् ल, यो अलिक ताने।
हेर त हाम्रो बच्चा, त्यसले खुब चाटेर माया गरेको नाटक गर्दैछ। कति लाचार देखिन्छ मेरो बचेरो। खुला आकाशमा उड्ने उसलाई पनि मन थियो होला। हेर कस्ती अपराधी। सुँगाका भाले पोथीले झ्याल बाहिरबाट भित्रको दृश्यप्रति निरर्थक आक्रोश पोखिरहेका थिए। उनीहरू हरेक दिन आफ्नो बचेरोलाई हेर्न आउँथे, टाढैबाट हेरेर हेरेर फर्कन्थे। सानै हुँदा नजिकैको पोथ्राबाट घर मालिकनीले उनीहरूको बचेरोलाई खोजेर लगेकी थिइन्। बाहिरबाट सुँगा जोडी हेरिरहेका थिए, भित्र उनी पाहुनासँग गफिरहेकी थिइन्। यो मिठू कति प्यारो छ हेर न, आफ्नो मुखमा उसको चुच्चो जोडाएर माया गरिन्। साँच्चै राम्रो रहेछ, तर यो त खुल्ला आकाशमा उड्दा नै खुसी हुनुपर्ने होइन र? पाहुना दिदीले जिज्ञासा राखिन्। अह, खुल्ला आकाशमा उडेर के खान पाउँछ र यसले? मैले यहाँ यति मायाले मिठो मिठो खानेकुरा खान दिएकी छु, छाडिदिँदा पनि कहीँ जाँदैन। उनले फेरि एकपटक सुँगाको चुच्चोमा चाटिन्। ओइ, तैँले यसको पखेटा काटिदिए कि? दिदीले सुँगाको नजिकै गएर राम्ररी निहालिन्। काटे कि होइन हौ, ठुला ठुला एक दुई प्वाख मात्र तानिदिए कि, फेरि भुर्र उडेर गइहाल्यो भने त? गए के भयो त, जाब चराको बचेरो। उनको कुरा नसकिँदै दिदीले आफ्नो विचार राखिन्। त्यसो भनेर कहाँ हुन्छ, म एक्लै हुन्न? बाहिरबाट सबै कुरा सुनिरहेका जोडी सुँगाले तप्प तप्प आँसु खसाल्दै एकै स्वरमा भने, आफ्ना बच्चालाई पखेटा किनी किनी उडाउने अनि अर्काको बच्चालाई पखेटा काटेर साथी बनाउने कस्तो स्वार्थी हुँदो रहेछ मानिसको मन। धन्यवाद।
वाउ, कस्तो मिठो।
सम्पूर्णमा नमस्कार। मेरो नाम सीता रेग्मी, सुन्दर हरैचा मोरङ हो मेरो घर चाहिँ, सुन्दर हरैचा 5 बलियामा पर्छ। साहित्यको कुरा गर्दा मैले लघुकथा जानी नजानी यसो लेख्ने गरेको छु। त्यसै लेख्दै लेख्दै जाँदा एउटा सङ्ग्रह पनि प्रकाशित भएको छ पोहोर साल, शब्दयात्रा भन्ने एउटा लघुकथा सङ्ग्रह छ मेरो। त्यसबाहेक साहित्यमा कविताहरू कहिलेकाहीँ फुत्त आइहाल्यो भने लेख्ने हो, यति नै हो। अनि पेसाले चाहिँ म राष्ट्रसेवक कर्मचारी हो, बेलबारी नै हो मेरो कर्मथलो चाहिँ बेलबारी छ।